दाजुको यो पिक लाइन राख्नु पनि सफल भइसक्यो।
खासै त्यस्तो दुख्दैन थियो त। म त अब यहाँदेखि लगेर यहाँ लान्छ भन्छु अनि।
दाजुको डकुमेन्ट पनि बल्ल बल्ल लिएर आएँ, पानीले भिज्दै।
खतम भएछ त।
भनेपछि आजदेखि चाहिँ अब केमो सुरु हुँदैछ त हाम्रो मालदाईको सब ठिक भयो, ज्वरोदेखि लिएर सबै। त्यो भएर आज सिस्नो र मकैको भात खानु मन लागेर ल्याइदिएको, खानु भयो मजाले।
आज हाम्रो घरमा जोत बसेको।
यहाँ सिस्टर लानु हुँदैछ, दाइको रिपोर्ट पनि आइसक्यो है त। मिक्सिङ हुँदैछ है त यहाँभित्र। पर पानीदेखि त लफा बनाए, त्यही भएर म ओझेल लागेर बसिरहेको छु है। ल हेर्नु, 2 घन्टामा सकिने भनेको छ होइन त, 2 घन्टामा सकिने हो। त्यसपछि यसरी गर्दै हामीले
हेर्नुभयो कस्तो हुँदैछ, के हुँदैछ, मेसिनमा हाल्दा गर्ने रहेछ।
हजुर। ल अहिले चाहिँ अब माइलाको लागि केमो आजदेखि चढ्ने भएको छ है। म यहाँ तलभित्र कुर्दैछ, तर भिडियो खिच्नु मनाइ छ अरे, त्यही भएर म भित्र भिडियो खिच्न पाइनँ, म बाहिर बसिरहेको छु। अब केमो किन भित्र किन हुनुहुन्छ भने सिस्टरहरू, उहाँको जो क्यानल लगाएको छ त्यो नर्मल क्यानल नहुने रहेछ, त्यो चाहिँ अलिकति स्पेसल खालकै पिक लाइन क्यानल भन्दो रहेछ। त्यो चाहिँ अब जस्तै यहाँदेखि लगाएपछि त्यताबाट यहाँ गएर यहाँ मुटुसम्म गएको हुन्छ अरे, सानो धागो जस्तो यहाँसम्म लगाएको रहेछ पाइप, अनि त्यहाँ त्यसरी चाहिँ किमो दिँदो रहेछ। त्यो चाहिँ 6 महिना 1 वर्षसम्म राख्न मिल्छ अरे, तर हप्ता हप्तामा चाहिँ त्यसलाई ड्रेसिङ गर्नुपर्ने हुन्छ अरे। त्यस कारण त्यो चाहिँ लाउनु हुँदैछ। त्यो चाहिँ भिडियो खिच्नु पाउँदैन भनेर 4-5 जना भित्र नर्स, एकजना नर्स, डक्टर अनि को को हुनुहुन्छ लगाइदिँदैछ। भनेपछि आजदेखि चाहिँ अब केमो सुरु हुँदैछ त हाम्रो मालदाईको सब ठिक भयो, ज्वरोदेखि लिएर सबै। त्यही भएर अब फेरि बिचमा ज्वरो आयो भने चाहिँ फेरि त्यसलाई केमोलाई रोकेर ज्वरोको दबाई दिएर फेरि ठिक पारेर फेरि त्यसरी दिने जस्तो कुरा गर्दैछ। अब हेरौँ के कसो हुन्छ फर्दर, अरू के के हुन्छ म तपाईँलाई देखाउँदै जानेछु, भन्दै जानेछु, हेर्दै गर्नु होला है त। अब ल दाजुको यो पिक लाइन राख्नु पनि सफल भइसक्यो।
खासै त्यस्तो दुख्दैन थियो त। म त अब यहाँदेखि लगेर यहाँ लान्छ भन्छु अनि।
होइन तपाईँ डराउनु, त्यो स्टिलको हुँदैन नि त, त्यो एकदम सानो धागो जस्तो त्यो प्लास्टिकको हुँदो रहेछ कि।
त्यो त्यो
बहिनी पनि यहाँसम्म लाउँछ रहेछ भनिरहन्छ,
ल को ए उहाँ पो डरिसक्नु फेरि यहाँको गर्दा।
बहिनी।
नडराउनु नडराउनु, त्यस्तो केही हुँदैन।
यस्तो रहेछ, यहाँ जहाँ यस यहाँ घोचिन्छ नि, त्यहाँ घोचिएको जति मात्रै दुख्ने रहेछ, अरू त दुख्दैन रहेछ नि त।
त्यसपछि केही मतलब ढुक्क भयो नि त। अब यो भएपछि
त्यत्तिकै
त्यो हुन्छ के, त्यो हाम्रो नसा हुन्छ, नसाको त्यो रगत आउने नसा हुन्छ, त्यो नसा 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 त्यो दुलो दुलो
बार बार उतातिर घोचिराख्नु परेन पहिला।
नसा दुलु दुलु लाग्दो रहेछ, अनि सकियो पो भन्छ।
ल अब चाहिँ यो ठिक ठाउँमा छ कि छैन त्यो एक्सरे गर्नको लागि चाहिँ अब हाम्रो सिस्टरले लानु हुँदैछ। यता त्यसपछि ढुक्क भयो।
पहिला पानी खाऊ,
अपरेसनको लागि भन्ने होइन त।
हजुर हजुर पानी खाउँ त, हाम्रो दाजुको पानी खाने फेरि यो छ है।
पानी खाऊ।
ल है चिसो पानी अहिले नि फेरि अब त्यो लाइन दिन थालेपछि त नखानु भनेको छ, तातो।
पाँच साले
आउनु ल, पानी खानु
पाँच साले।
अनि ऊ गाउन लाउनु पर्छ होला नि त, पर्दैन? ए ल
गाउन टाउन
चप्पल कता छ? ए उता छ।
ओहो, बुढो मान्छेले खोज्नु भएको अहिलेसम्म डराएर।
सिस्टर लानु हुँदैछ,
अब के तपाईँले ल्याउनुहुन्छ कि हामी आउँ?
एकजना आउनु न।
म जान्छु नि त है, तपाईँ बस्नु।
त्यसमा
हजुर
मेडिकल वार्ड हो, त्यसो गर्नु पाइँदैन तर।
मेडिकल वार्ड। ल
आएँ म।
ल
हात चाहिँ भित्रै राख्नु है, भित्र राख्नु त हात।
हजुर ए भात हजुर
फेरि
ल आउँछु। अब यहाँभित्र लगेर चाहिँ हाम्रो दाइलाई चाहिँ बनाउने हो। Person only.
A few moments later.
ल दाइको रिपोर्ट पनि आइसक्यो है त, आइसक्यो, म लिएर जाँदैछु। ग्राउन्ड फ्लोर ए मलाई लिएर आएछ। ए तँलाई हतार गर्छस्, झन्डै बन्द भई जाबो। ल उहाँको जो पिक लाइन त्यो लगाएको चाहिँ एकदम ठिक ठाउँमा रहेछ, सही रहेछ, त्यही भएर अब ढुक्क भयो। भने अब म त्यो मिक्सिङ गर्नुपर्छ नि त केमोको लागि दबाई हो, त्यो मिक्सिङ रुममा जाँदैछु है त, म हेर्न जाँदैछु, पठाएको छ। अब हेरौँ, त्यहाँ भिडियो बनाइदियो भने म त्यहाँ भिडियो बनाउँछु, बनाउँदिनँ है त। ल यहाँ मिक्सिङ हुँदैछ है त यहाँभित्र, पर खिच्नु पाइँदैन होला त्यो पनि। हजुर चन्द्र होइन छत्र।
यो भयो। मैले लगेँ है।
ए हस् हस् हुन्छ, हाम्रो बाँकी रहेछ, मलाई बस्नु भन्नु हुँदैछ, म बस्छु है त, एकछिन बस्छु म। अर्को हुँदो रहेछ मेरो लाइनमा, ऊ यहाँ रहेछ मिक्सिङ गर्ने चाहिँ, रिसिभिङ काउन्टर औषधि लिने ठाउँ रहेछ।
1 hour later.
Mixing पनि सकियो, त्यहाँ भिडियो खिच्नु अलाउड हुन छ, त्यो भएर मैले हेरेँ मात्रै, त्यो सबै मिक्स भइसक्यो। अब माथि दबाई पठाइदिन्छ, अनि त्यसपछि दबाई चालु हुन्छ है त। हेर्दै गर्नु होला।
A few moments later.
दबाई पनि मिक्सिङ भएर आइसक्यो, भनेपछि अब हाम्रो सेड्युल सुरु हुन्छ।
हेर्नुभयो कस्तो हुँदैछ?
हजुर
के हुँदैछ? मेसिनमा हालेर गर्ने रहेछन्।
हजुर, पहिले पुरै दबाईहरू चाहिँ हेरी हेरी अब कुन कुन मिक्स गर्नुपर्ने हेर्दो रहेछ मजाले होइन, हेरेर अनि त्यसपछि फेरि सुईमा भर्दै कुन कुन मिक्स गर्ने भर्दै, अनि फेरि अब यो ठुलो बोतलमा प्लास्टिक बोतलमा भर्दो रहेछ। भरेपछि
कहाँ राखिदियो?
अब दाजुहरूले
हजुर,
एकछिन आउनु त बोलाइरहनु।
कसले बोलाउनु?
ल दाजुको केमो पनि लगभग सुरु भयो, केमोको दबाई चढाउन सुरु भयो है त। ल अब खुसी, यसकै लागि 15 दिन बस्यो है, घरि ज्वरो आउँछ घरि दुखाइ के के, बल्ल कन्ट्रोल भएर सुरु भयो त दबाई। यो 2 घन्टामा सकिने भनेको छ होइन त, 2 घन्टामा सकिने हो। त्यसपछि यसरी गर्दै हामीले लगभग लगभग चाहिँ
हेलो, खाजा आएको छ, खिर आएको छ।
हस् हजुर हस्
ल अहिले खिर आएको छ, चम्चा छ।
हजुर चम्चा राख्नु।
एक्सक्युज मी, खाजामा खिर आएको छ।
हाम्रो चाहिँ लगभग अब किमो अहिले 2:30 ठ्याक्क 2:30 सुरु भएको हो भनेपछि हामीले यो चाहिँ 48
ल हजुरहरूलाई खानामा के राखिदिउँ बेलुका? चम्चा हुन्छ, खानामा के राखिदिउँ हजुर? सादा खाना, झोलो रोटी न
घन्टा चाहिँ ननस्टप लगाउनु पर्ने हुन्छ। बिच बिचमा ब्रेक हुन्छ, अब यताउति जाँदाखेरि जस्तै टोइलेटतिर जाँदाखेरि भने 48 घन्टा चाहिँ हाम्रो लगातारै हुन्छ।
रोटी ल्याइदिउँ। टु पिस कि थ्री पिस खानुहुन्छ?
लगभग 3 दिन हामी केमो लगाएर त्यसपछि हामी
एक्सक्युज मी, हजुर, सुक्खा रोटी आउँछ नि बेलुका त।
3 दिन लगातार पछाडि हामी डिस्चार्ज हुन्छौँ। अनि त्यसपछि दोस्रो के अरे 2 हप्ता पछाडि फेरि आउनेछौँ।
सुक्खा रोटी अनि सेटी आउँछ, दाल तरकारी।
बिचमा हामी यो ड्रेसिङ गर्नुको लागि चाहिँ आउनु पर्ने भनेको छ पिक लाइन।
एक्सक्युज मी, खानामा के दिनुहुन्छ बेलुका?
खानामा
जाउलो?
जाउलो
के हो त्यस्तै नर्मल खाना
नर्मल खाना खानुहुने कि या प्लेन जाउलो खानुहुने कि? हजुरले प्लेन जाउलो खानुहुने, त्यही भएर सोधे हो।
प्लेन जाउलो खान्थेँ, त्यो पनि खानु मन लाग्नु छोड्यो कि अब।
हो,
हजुर, अब के खाने त भन्दाखेरि
कि खिर नै
खिर त पाइँदैन बेलुका।
फेरि पाइँदैन? ए
त्यही जाउलो र खाना मात्रै हो।
जाउलो खाना रोटी।
रोटी।
हजुर, रोटी खानुहुने?
रोटी पनि त्योभन्दा त जाउलै ठिक होला नि, रोटीमा कि खाना
ल हुन्छ, खाना नै दिनु त।
नर्मल खाना ल्याइदिउँ।
नर्मल खाना है त।
हजुर।
ल धन्यवाद।
रुचि रुचि नरुचि रुच्दैन।
खाना खानुपर्छ रुचिहाल्छ नि। मैले चाहिँ खिर ल्याइदिएँ होइन त, तातो छ है यहाँ। खिर कस्तो हुँदो रहेछ ए, दामी हुँदो रहेछ। ल खाइहाल्ने कि एकछिन? एकछिन तातो तातो छ, एकछिन मन तातो होस् न त है।
तातो होला फेरि।
गम खानुपर्छ। ल हस्, ल धन्यवाद भाइलाई। है त
1 hour later.
माइला दाइको चाहिँ यो जिल्ला खोटाङबाट चाहिँ डकुमेन्ट आएर म लिनु गएको थिएँ यहाँ माथि जोरपाटी नजिक शिवचोकमा, तर पानीले कुटो लफा बनायो, त्यही भएर म ओझेल लागेर बसिरहेको छु है। ल हेर्नुहोस् त्यो छ बिजोग, पानी परेर एकदम रोक्यो झ्याप्पै मलाई। यस्तो छ, कसरी पुग्ने हो, झन्डै 15-20 किलोमिटर छ यहाँदेखि झन्डै। ए मेरो बाइकले छुन्छ है साथी हो, त्यसो गर्नु पर्छ। त्यो जाँदैछ, गाह्रो छ, पानी पऱ्यो, शीतलता हुन्छ, तर कसरी यस्तो हुन्छ यसरी गर्छ। आमामा कस्तो घुमाएको यार, क्विक्क घुमाएर।
A few moments later.
यो दाजुको डकुमेन्ट पनि बल्ल बल्ल लिएर आएँ, पानीले भिज्दै हो नि।
खतम भएछ त।
अब हामी हेर्छौँ है त। हस्, हामी यहाँ हेर्दैछौँ है त हाम्रो दाजुको के हो यो डकुमेन्ट यो है।
भएन।
यो चाहिँ 1 लाख बराबरको चाहिँ छुटहरू पाउने, नगरबाट दिने
बिचरा टाउको दुख्यो अरे दिउँसो घाममा काम गरेकोले।
को चाहिँ
बिरामी हुँदै के बसिरहनु त, काम पनि केही पनि छैन। सिस्टरहरूले आएर हेर्ने हो, त्यति मात्रै त काम छ अब त। यहाँ बस्ने रुट्ने बिरामी हेर्नु मात्रै हामी चाहिँ।
यो दुई बराबर आइपुग्यो। यो चाहिँ भयो भोलि हामी आज अब सबै कार्यालय बन्द भयो भने भोलि चाहिँ हामी यो बुझाउँछौँ है त। अनि त्यसपछि कार्डहरू के के बन्छ बल्ल यसको प्रोसेस हुन्छ है त। ओके, जमपरे दाइलाई धेरै धन्यवाद, बनाएर पठाइदिनु भयो हाम्रो वडा सदस्यज्यूलाई।
1 hour later.
ल हाम्रो दाजै माइला दाजैलाई चाहिँ आज सिस्नो र मकैको भात खानु मन लागेर ल्याइदिएको, खानुभयो मजाले।
खाइ पो सक्यो।
यति रुच्दै यति खाइयो भने त भइगयो त, इम्युनिटी पावर पनि बढ्छ होइन, रोगलाई पनि जितिन्छ। ल ठिक छ। अनि त्यसपछि हाम्रो भाउजूले खानु हुँदैछ
दुई थाल यी खोर्सानी चाहिँ के हो को यो त बो कोही बेला होइन, यो त बो उसको नि यहाँ तल
सिस्नो र कुइबाला ए उसिनेको क्या र
उसिनेको त होइन होला, तातोमा राखेर जस्तो भएको होला है। एकपल्ट यस्तो छ, फिरफिरे छ, खानुपर्छ। किरा यहाँ पनि न्यो चिया खाता खाइने पहिला सा यो इकिङमा पनि अल्झी पाबाले साइना।
किरा छैन नि। ए त्यो के त्यो त सा तितो पनि रहेछ। अब पङ्खा 3 घन्टा पछाडि घरमा आएपछि
हेर्नु मन छैन भन्छ नि, मन त छ नि, के गर्नु अब। अब भेना भिडियो ताउनिहालेँ फेरि।
बाँचिँदैन होला भन्नुहुन्छ नि।
अनि त्यसो भन्नुहुन्छ नि, त्यस्तो त नभन्नु न, कति कुराहरू गर्नु बाँकी छ तपाईँहरूलाई यताउता भन्छौँ होइन।
के गफ लाउँदैछ मोटीले। मेरो साली है, मेरो साली जमुना राई, यता नि साली घरैको साली है, यता चाहिँ सुम्निमा राई।
अनि अस्ति त त्यसो पो भन्नुहुन्छ, ल ल हाम्रो घर पुगेपछि गर न भन्यो, नराम्रो लाग्दैन हामीलाई। म चाहिँ जङ्गलको हो त, भेनाले कस्तो छुटाइदिइराखेँ छ्या।
ऊ चाहिँ अलिक परको अर्कोलेको राम्ररी त तिमी
जे भयो भने के घर, म चाहिँ घरको होइन त, चुप लाग्नु होइन त्यस्तो।
मनको त घरैमा छौ नि, ढुङ्गाको घर त टाढै हो नि त।
अब ढुङ्गाको घर जे भए पनि
यता चाहिँ साइनेली साली भन्नुपर्छ नि त तपाईँ पनि, अनि त्यस्तो साह्रो त नभनिदिएको
साइनो कस्तो साइनोले साली, साइनोले भन्दा
साई
साइनो।
झन् टाढोको भइहाल्छ नि।
अँ हो पनि कस्तो टाढो,
अनि
मलाई भर्खरै नाना टाढा भयो काजीले भन्यो मलाई।
खुब
कसो कसो होइन, कुरा कसो कसो हो, म केही थाहा छैन।
साइली भन्नु नि त रे।
बहिनीलाई ठुलो सहयोग गरे भनेकोलाई बिचरा फस्यो।
जे भए पनि हाम्रो रगतको नाता हो, एउटै हो।
अनि त्यही त अनि।
हामी त यो साइनोले होइन, हामी त रगतको छ त यसको र हाम्रो त।
काकाको छोरी भनेपछि साली नजिकै साली हो कि।
मेरो बाजे र बोजूको रगतको हामी एउटै रगत छ, एउटै रगत हो, पुरा क्लियर।
खानेकुराहरू पाक्दैछ, आलुदम,
रोक्छ तर यता चाहिँ साइनोले साइनोले भन्ने नि त।
के भन्छ?
यता सागी।
के थाहा छ मलाई, यो साइनो त
यो के अरे यो
आजभोलि सागी नै पाउने है।
ठुलो होला संसारमा भन्दै।
यो चाहिँ पक्का लेखमा पाउने जिम्बु है त, यो जिम्बु हो, यो जिम्बु आलु चट्ट,
नबिगार्ने आलुको दम बनाउनुलाई आलु दम।
आलु उसिनेर चट्ट यसको अचार बनाएर खानु है, कति मिठो हुन्छ।
कसले हालेको?
आमा चिरिप्प।
कोही सक्यो
आलु पनि आज उसिनेर लगेको हो।
भेना
आलु उता सन्ताइले उसिनेर लानु भएको।
भेना, आज त्यो रेकर्ड गरिसकेपछि म तपाईँलाई एउटा कुरा भन्छु ल, त्यो गरिसक्नु नि,
के भयो? ल ल भन न, यो रेकर्ड त चलिरहेको छ नि।
त्यो नचलोस् न।
के कुरा हो?
आज हाम्रो घरमा चोर पसेको
यहाँ
अँ, यहाँ भित्र चाहिँ के के चोरेको थाहा छैन, बाहिर त पुरै गमलाको मुनि मुनि सबै हेरेछ निकालेर, जुत्ताहरू बाटलाङ सोल्टिनीहरूको तल सबै
साँच्चै भन्यो भने
गमलाहरू पनि छुट्टा छुट्टै भएको थियो है।
खोजेछ चाबी। हाम्रो त फेरि त्यहाँ हुन्छ।
म त यत्तिकै कामेँ नि आउने बित्तिकै।
कसरी थाहा भयो त नि पस्यो भनेर चाहिँ?
आउँदा त्यस्तो थियो, सोल्टिनीहरू आउँदा सोल्टिनीहरू पनि बाहिरको जानुभएको रहेछ।
सोल्टिनीहरूकोमा त होइन, झन् चाबी खोल्ने जस्तो यस्तो यति यतिको उनी छ कि
उनीहरूको पनि चप्पलहरू सबै बाटलाङ बुलुङ
यहाँ चाबी चाहिँ खोलेको थिएन नि हाम्रो।
छैन त होला, ल्यापटपहरू ठाउँमै छ मेन कुरा।
थिएन होला। बेबी आएको थियो हामीभन्दा अगाडि,
त्यो सायद हाम्रो त सजिलो छ नि त होइन, तर यो कोही आइपुग्यो होला क्या, डेनिसा अथवा सोल्टिनीहरू कोही आइपुग्नु भयो होला कि चोरतिर।
छ्या, अब तिनीहरू कता लुक्यो होला त नि?
त्यो नानाको बाँधेर राखेको पोका जुत्ता थियो नि, त्यो खोलेर पनि त्यहाँभित्र
माथि छरतिर गयो भने सक्यो त नि, अब हामीलाई के थाहा।
डर लाग्यो।
पनि हेरेछ क्या चाबी।
जुत्ता के लगेको छैन?
अँ, केही पनि लगेको छैन जुत्ता त। अनि त्यो प्रत्येक गमलाको मुनि यसरी हेरेछ, कोही बाङ्गो यसरी, कोही कता, कोही पत्ता लडेको,
घरै फोड्न आएको होला नि।
नानाको चप्पल त झन् त्यो प्लास्टिकमा बाँधेर राख्नु भएको रहेछ नि त त्यो जुत्ताहरू सबै प्लास्टिकै छैन कि, सबै फलाइदिएर पनि भात्ता
त्यो पनि खोलेछ।
भनेपछि त्यस्तो स्पेसल चोर पनि होइन नत्र भने त्यो जुत्ताहरू चोर्छ त्यो चोर्छ लगे पनि है।
भुतुङ बनाइदिएको रहेछ।
हो,
त्यो गमलाको मुनि चाहिँ किन हेरेन?
त्यो पनि हो। अनि फेरि
स्पेसल चोर चाहिँ हो के, किनभने यो झुत्रे झाम्रे होइन के, लुगा सुगा जुत्ता
त्यही त पनि।
त्यो गमलाको मुनि चाहिँ किन हेरेन त?
चोर्ने होइन त्यो।
गमलाको मुनि त खसेको गमला त्यहाँ।
अब चाबीहरू त्यता हुन्छ अनि त्यो त्यस्तो अरे
त्यहाँ चाबी छ अनि सुन्ना मान्छेहरूलाई
मान्छेहरूले त अनि
पुरै घरै फोड्नु खोजेको रहेछ क्या।
त्यो उमा चाहिँ हाम्रो धन्न अब चाबी चाहिँ भेटेन छ नि त।
अँ, खोइ अब भेट्यो भेट्यो अब नभन्नु
कि मान्छे आइपुग्यो कि
होइन, भेट्नु त हाम्रो पक्कै भेट्थ्यो, किनभने हामीलाई अब त्यो हुन्थ्यो नि त।
नभन्नु न त्यहाँ भनेर हो।
त्यता नभन्नु है।
त्यहाँ पो अरे
होइन, हाम्रो पक्कै भेट्थ्यो, तर हाम्रो कि त सोल्टिनीहरू आउनुभयो कि त कोही चाहिँ आयो कि यहाँ घरमा
डेनिस आयो होला जस्तो लाग्छ मलाई।
छ्या बिचरा।
कोही चाहिँ आयो।
अनि तर त्यस्तो हुँदाखेरि त सेफ हुँदैन, आएर केही गरिदियो भने त चोरहरूसँग डेन्जर रहेछ।
अनि केटाकेटीलाई मात्रै त हो त। अनि म त अहिले डर लागेर
मासला करेन्ट थाप्नु पर्ने भयो यिनीहरूलाई यार, बरत हुन्छ रहेछ।
पार्छु भन्नु न भयो।
चोरहरू पनि।
अनि सबै उकालो हेर्छ कि म त आउँछु, सबै उकालो हेर्छ तलबाट। अनि के हेर्नु भएको उकालो भन्छु म चाहिँ।
कसले चाहिँ थाहा पायो भने सर सोल्टिनीहरू भन्यो?
सोल्टिनीहरू पनि भर्खर आउनु भएको रहेछ नि त, बाहिर जानुभएको रहेछ। अनि त्यसपछि सबै उकालो हेरिरहन्छ तल जतिको छ दिदीहरू पनि अरू पनि। अनि म चाहिँ के हेर्नु भएको उकालो के भयो भनेर भन्छ। अब हामी त चिन्न नि त होइन। अनि त्यसो भनेको त अनि होइन चोर पस्यो अरे भनेर भन्नुहुन्छ। अनि सोल्टिनी यहाँ माथि आउनु न माथि भनेर अनि आएको त आमा, म त कामेर यस्तै पो भयो खुट्टा त।
अनि उहाँहरूको चाहिँ के थियो अरे ढोकामा?
उनीहरूको नि चप्पलहरू सबै तल तल, उनीहरूको त झन् टोइलेटको
गमलाहरू लगाएको
सबै त्यो चाबी नै खोजेको होला कि मान्छेहरू प्रायः त्यसरी नै छोडेर जान्छ नि त बाहिर।
ऊहरू, टोइलेटको त्यो हुन्छ नि टिस्यु पेपरहरू छ त, उनीहरूको त सबै भात्ताङ भुतुङ बनाइदिएको थियो अरे, स्याम्पूको पत्ताहरू।
हतार हतारमा उयो गरेको होला कि। टोइलेटभित्र पनि गएछ।
अँ सबै लगाएको थियो।
सोल्टिनीले चाहिँ तलबाट यसो भन्दै आउनुभयो अरे कि तल टोइलेटमा बत्ती बालेको थियो अरे, कसले हौ दिउँसो दिउँसो टोइलेटतिर पनि बत्ती बालेको भन्दै कराउँदै तलदेखि आएको थियो अरे।
अँ अँ।
अनि त्यही भएर चाहिँ बाटो छततिर गयो कि भनेर भन्ने कुरा गर्ने सोल्टिनीले चाहिँ।
अनि बेबी आएको भए त के थाहा त्यो छरतिर गयो होला, अनि बेबी भित्र छिर्यो बिस्तारै गयो होला नि चाल नपाएर। तर कस्तो डेन्जर के अब यस्तो कुराहरू चाहिँ।
यो त यस्तो भने चाहिँ जोगिनु पर्ने जोगाउनु पर्ने भयो त चाबीहरू कता के गर्ने यहाँ चाहिँ?
चाबी कि चाहिँ हामीले त्यो ऊ कति पर्छ हौ सबै भएर यसो चन्दल खर भए पनि
डर लागेर।
के
चेन गेट लाउनु पर्ने अवस्था हो के।
यहाँ
तल सोल्टिनीहरूको फ्लोरमा
अँ, अनि त्यो त्यस्तो भयो भने त सेफ हुन्छ
कति पर्दो रहेछ।
चेन गेट चाहिँ लाउनै पर्ने अवस्था छ यहाँ।
नि त, बाहिरै छोड्न पाउँदैन।
अब भरे ठुलो मिटिङ बस्नु पर्ने भयो।
अनि है
दही ल्याएको?